पैसाको नासै भयो, राम्रै थिएन यार। Hey friend, welcome back to my another new video. आज चाहिँ म एकदमै ह्याप्पी ह्याप्पी मोडमा छु, किनभने हामीले एकदमै धेरै सर्ट्स, रिल अनि भिडियो जता पनि देखिराखेको कुरा होइन, यो मुभी हामी मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो भन्ने मुभी चाहिँ आज हामी हेर्न जाँदैछौँ पुरो फ्यामिली होइन। अब यसमा चाहिँ के छ भने यति धेरै यो मुभी चाहिँ के भन्छ रिल्समा अनि टिकटकमा, त्यस पछाडि युट्युबमा अनि जतासुकै क्या मिडियामा जतासुकै एकदमै भाइरल भइरहेछ नि। सो हामी चाहिँ अब फर्स्टमा हेर्ने मुभी कस्तो छ भनेर होइन, र त्यस पछाडि यसको कुरा गर्ने, राम्रो छ नराम्रो छ के छ होइन। र आज चाहिँ हाम्रो इन्टरटेनमेन्ट भनेको यही हो, हामी आज मुभी हेर्न जाँदैछौँ र मुभी हेरेर आएर हजुरहरूलाई पनि जाने खालको मुभी छ कि छैन होइन, सबै डिटेल्स म भन्नेछु। र आज बाबु पनि स्कुल नगई बसिरहेछ, किनभने मुभी हेर्न जाने भनेर लिएर जाने भन्ने कुरा थियो, त्यही भएर एकदमै फ्यामिली बसेर हेर्ने खालको मुभी छ भनेपछि चाहिँ हामी जान लाग्यो हो होइन। सो हजुरहरू एकदमै भिडियोलाई एन्डिङसम्म हेर्नुहोस् र आजको क्वेसन त हुने नै छ, क्वेसनको पनि वेट गर्नुहोस् र म क्वेसन पनि भन्नेछु लास्टमा है। आज सधैँ सुरुमा भन्थेँ, आज एकदम लास्टमा भन्नेछु क्वेसन, र क्वेसनको आन्सर पनि यहीँ भिडियोमै मिल्छ होइन। सो प्लिज फ्रेन्ड, भिडियोलाई एकदमै एन्डिङसम्म हेर्नुहोस् र अब हामी जाने सिधै सुई सिटी सिनेमा है। फाइनल्ली हामी चाहिँ सिटी सिनेमामा पुगिसकेको छौँ होइन। र मुभी हेर्न नआएको पनि एकदमै धेरै टाइम भएको थियो र फ्रेस हुनलाई जाउँ न त भनेर आएको हो होइन। अनि यहाँ चाहिँ खास भनेको चाहिँ हामीलाई चाहिँ आज दाजु र भाउजू आउनु हुँदै थियो, अनि उहाँहरूले नै हाम्रो टिकट गरिदिनु भएको थियो र हामीलाई पनि लिएर आउनुभएको चाहिँ उहाँहरूले हो। र यहाँ हेर्नुहोस् न क्या राम्रो देखिरहेको छ है पपकर्न, बाहिरदेखि खान मन लाग्ने गरी। यहाँ पिक्चरमा देखिनु भएको चाहिँ अशोक बाबु कत्रो ठुलो होइन। मैले चाहिँ उहाँको एकदमै सानोदेखि नै भिडियोहरू सबै हेर्दै गएको थिएँ। अब त्यतिखेर त मसँग फाइनेन्सियल्ली हामीले त हेल्प गर्न सकेको थिएनौँ, तर पनि उहाँहरूको भिडियोहरू सेयर गरेर चाहिँ हेल्प गरेको थियौँ, किनभने त्यतिखेर हामी पनि त म पनि त कमाउन सक्दिनँ थिएँ होइन। सो तर म यदि कमाउन सक्थेँ भने 100% फाइनेन्सियली पनि हेल्प गर्न सक्थेँ। र हामी चाहिँ अब उहाँको फिल्म हेर्न अहिले चाहिँ है, उहाँ त हिरो बनिसक्नु भयो यार। सो फिल्म हेर्न हामी जाँदैछौँ, यति एक्साइटेड भइरहेको थियौँ फिल्म हेर्नलाई, त्यो कुरै छोड्नुहोस्, किनभने टाइम पनि ठ्याक्क भइसकेको थियो क्या।
ए, उता पो रहेछ त।
यो गाना सुन्दा चाहिँ मलाई एकदमै आँसु आइसकेको थियो सुरुमै है। अब मुभी हेर्न आएपछि त होइन पपकर्न नखाने त कुरै भएन। सो म चाहिँ हाफ टाइममा पपकर्न लिन भनेर आएको थिएँ यतातिर। यो सिनमा चाहिँ बाबु पनि अलिकति इमोसनल भइरहेको थियो होइन, अब बच्चाहरू त्यस्तै हो। र फाइनल्ली मुभी फिनिस भयो, बाबु अझै खाइरहेको छ हेर्नुहोस्, अब अझै उसको खानेकुरा सकेकै छैन है।
घर आउँदै चाउरे पिरती, चाउरे पिरती हेर त, चाउरे पिरती। आज मुभीमा पनि चाउरे पिरती भनेको थियो नि, चाउरे पिरती, सिपी सिपी भनेको थियो नि मुभीमा। सिपीको मिनिङ के हो? चाउरे पिरती।
फाइनली फ्रेन्ड अलिअलि रोर पनि आइयो होइन, अनि अलिअलि इन्टरटेनमेन्ट पनि गरियो। इन्टरटेनमेन्ट भन्दा ज्यादा चाहिँ रुने थियो, रुने सिन एकदमै धेरै थियो होइन। र मलाई चाहिँ त्यो सुरुमा गाना बज्दै एकदमै रुन रुन आइरहेको थियो होइन, किनभने त्यो बाबुलाई हामीले एकदमै सानोदेखि भिडियोमा देखिरहेको थियौँ नि त। सो र एकजना त्यहाँ निता ढुङ्गाना होला सायद, कि के हो नाम चाहिँ मलाई एकुरेट थाहा हुँदैन होइन, तर उहाँको एक्टिङ त यस्तो बबाल लागेको थियो, यस्तो बबाल लागेको थियो, एक्टिङ सबसे राम्रो एक्टिङ निता ढुङ्गानाको थियो त्यहाँ होइन। र सानो दुईजना बाबुहरू पनि अति राम्रो थियो। अनि यतातिर हाम्रो धरानको एकजना भाइ हुनुहुन्छ नि, मोटे मोटे भाइ, के नाम बाबु उसको? जोगुको दादा, जोगुको दादा भन्छ, अब को नाम चाहिँ थाहा छैन होइन, जोगुको दादा। त्यो भाइको एक्टिङ पनि एकदमै बवाल। त्यो भाइ चाहिँ पछि गएर मलाई लाग्दैछ यो एउटा मोटे मोटे एक्टर हुनुहुन्छ नि, के एक्टर हो, मोटे मोटे दयाहाङ बन्ने टाइपको क्या, ऊ चाहिँ एकदम दयाहाङ राई टाइपको देखिनु भएको थियो। र ओभरअल्ली मुभी एकदमै दामी थियो, दामी बनेको थियो। उहाँहरूको चाहिँ मुभीको फर्स्ट ट्राई हो यो, किनभने मैले त सबै डिटेल हेरेर गएको थिएँ होइन। सो टङ्क बुढाथोकी सरको चाहिँ फर्स्ट मुभी, मतलब फर्स्ट उहाँले लेख्नुभएको यो मुभी हो होइन। अनि हिजो उहाँले चाहिँ यता हाम्रो काकीको इन्टरभ्यू पनि लिनुभएको थियो सेलिब्रेटी आमा भनेर, एकदमै खुसी लागेको यो त देखेर झन् साह्रो भिडियो देखेर होइन। सेलिब्रेटी आमा भनेर पुरा भिडियो हालिदिनु भएको थियो, एकदमै भाइरल पनि भइरहेको थियो होइन, हामीले हेरेको थियौँ। र त्यही भिडियोले गर्दाखेरि चाहिँ आज हामी मुभी हेर्न गएको, किनभने त्यहाँ काकीले भन्नुभएको थियो एकदमै राम्रो मुभी छ, एकदमै रुने खालको मुभी छ भन्नुभयो। अनि ल हामी पनि जाने, फ्यामिलीमा बसेर हेर्ने खालको मुभी छ भन्नुभएको थियो होइन, एकदम राइट होइन। र त्यहाँको एक्टिङ ओभरली एकदमै खतरनाक थियो। र सानो भाइ अशोक दर्जी र एआर बुढाथोकी त कुरै छोडिदिनुहोस् अब होइन, उहाँहरू नै थियो हुनुहुन्थ्यो मेन। र जुन किसिमको यो मुभीले एजुकेसन दिएछ नि, एकदमै राम्रो खालको दिएको थियो, एकदमै सुपर्ब टाइपको। र सबैले हेरिदिनुहोस्, माया गरिदिनुहोस् नेपाली मुभीलाई। ए नेपाली मुभी यता त्यता भन्छन् नि, प्लिज त्यस्तो नभनिदिनुहोस्। त्यो हे नेपाली मुभी त हो, के हेर्न जाने, राम्रै थिएन यार, यस्तो चाहिँ प्लिज नभनिदिनुहोस्। किनभने हामी त नेपाली हो नि त, नेपाली मुभीहरूलाई माया गर्नु चाहिँ अलिक Bollywood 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 Hollywood Bollywood मात्रै भनेर हुँदैन, कलिउडलाई पनि माया गर्नुपर्छ होइन। सो प्लिज सबैजना जानुहोस् र मुभी हेर्नुहोस्। र आजको क्वेसन यही मुभीसँग रिलेटेड छ होइन। र क्वेसन चाहिँ छ, धन बिनाको मन ठुलो कि मन बिनाको धन? क्वेसन यही हो। र आउँदो स्याटरडे म एनाउन्स गर्नेछु, मैले भनिरहेको छु होइन। सो क्वेसन यही हो। बाबु पनि भरे एकचोटि भिडियो हेरेर कमेन्ट गरिरहेको छ, भरे उसैको मात्रै मिलिरहेको थियो भने त फेरि टेन्सन, घरकै मान्छेलाई पारो परो भन्ने हुन्छ। सो प्लिज हजुरहरू पनि कमेन्ट गर्नुहोस् र मुभी हेर्न जानुहोस् है। फ्रेन्ड, आजको भिडियोमा चाहिँ मैले कुनै प्रमोसन गरेँ होइन र कुनै पैसाको लागि भिडियो बनाएको पनि थिइनँ। डाइरेक्टली मुभी हेरे हो र मुभीमा जे देखेको हो त्यहीलाई मैले एक्सप्लेन गरेको छु। हजुरहरूले अशोक भाइलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, हेल्प गर्न चाहनुहुन्छ भने प्लिज एकचोटि गएर मुभी हेर्नुहोस्। र मुभी चाहिँ स्पेसली बच्चाहरूलाई लगेर देखाउनुहोस् है, किनभने यहाँ बच्चाहरूले सिक्नुपर्ने एकदमै धेरै कुराहरू छ र हामी ठुलोहरूले सिक्नुपर्ने एकदमै धेरै कुरा छ दुइटै। सो प्लिज फ्यामिली लिएर जानुहोस् होइन। र फ्यामिली लिएर जानुभयो भने चाहिँ तपाईँहरूलाई सबैजनाले बुझ्नुहुन्छ मुभी के हो कस्तो छ भनेर। सो प्लिज हजुर गएर एकचोटि मुभी हेरिदिनुहोस्। र आजको भिडियो यति नै। राम्रो लाग्यो भने please like, comment, share, subscribe. Bye bye.